यो भारी बोक्ने मान्छे को हो? ल है ल है।
बाक्लो र यो जाली पुरिसक्यो।
हेलो साथीहरू, स्वागत छ मेरो यो 2 मिनटको भिडियोमा। हामी चाहिँ यहाँनिर रिखुवा पुल हेर्न आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ विकासको लहर बिस्तारै फड्को मार्दैछ। अहिलेको सुवाङ नेम्बाङको होइन, सुवाङ नेम्बाङकै क्षेत्र हो यो। तर समग्रमा क्षेत्र इलाम क्षेत्र नम्बर 2 मा विकास राम्रै भएको छ। यो भन्दै गर्दा अरू ठाउँ पनि यही तरिकाको विकास हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। ल टक्क बनिसकेको छ। यो पहिलाको उता 3 नम्बर, यता 2 नम्बर बिहिबारे, अनि यो ठ्याक्कै गोतामे जोड्छ यो पुलले। अहिले माई नगरपालिका 6 रिखुवा बगल। आम्मो सानो सानो गोरु चरिरहेको छैन त, ढुङ्गा पो खाँदैछ कि। अनि यहाँदेखि माथि देख्न सक्नुहुन्छ डढी हुँदै उता चुली भैँसीहरू चरिरहेछ यहाँनिर। कान्छो र म आएको छौँ, म जेठो। ल पुलको अवस्था यस्तो छ। अब उद्घाटन रिबिन काट्नु चाहिँ सायद सुवाङ नेम्बाङ नै आउँछ जस्तो लागेको छ है मलाई।
रिबिन टाँगिसक्यो।
रिबिन काट्नुको लागि क्या उद्घाटनमा। ठिक छ, तर राम्रो पुल बनिएछ। विकास भनेको यसरी नै हुँदै जाने हो। अनि यहाँ पारी देखिएको चाहिँ दानाबारी हो। अनि यो तल तल चाहिँ सबै खेतीयोग्य जमिनहरू पनि छ। यो हरियो हरियो देखिँदै गरेको चाहिँ खेतहरू हो। अनि पारी पहिला दानाबारी, अहिले माई नगरपालिका नै पर्छ। अनि बिचमा माई खोला। बिचरा आन्टीले घाँस बोकेर आउँदै हुनुहुन्छ। ल यस्तो छ है साथीहरू। अनि माथि भनेको जितपुर, यो माथि जितपुर डाँडा। उहाँ माथि अलिअलि सेतो, यो सेतो देखिँदै गरेको यो झोर्लङ्गे पुल हो, टप 10 भित्र पर्छ। अनि यहाँदेखि टक्क माथि गयो भने चाहिँ बिहिबारे बजार, यसको मुखैमा बिहिबारे बजार छ। हामी चाहिँ यहाँ हेर्नु आएको पुल। यो भारी बोक्ने मान्छे को हो? ल है ल है, भारी बोकेर आउँदैछ है गाईलाई घाँस। ल हामी चाहिँ पुल हेऱ्यौँ, अब फर्केको, ल फर्किँदैछौँ है घर, फर्केको घर। गाडी रहेछ ठेकेदारको, धमाधम नलीको काम हुँदैछ। सायद यहाँ होम पाइप लगाउने होला हौ। हाँ ल साथीहरूले खनिरहेछ मेसिन लगाएर। पहिला यो बिहिबारेमा एक गियरमा पनि बाइक उकाल्नुको लागि धेरै गाह्रो हुन्थ्यो। अहिले लगभग लगभग लेभलै आइसकेछ। हेर्नुहोस् यहाँ पुरै, यहाँ तल चाहिँ चिम्सेको खोरहरू थियो, अहिले चिम्सेको खोरहरूको नाम निशाना रहेनछ, एउटा रहेछ, तर यो पनि पुरिएछ। यो सज्जनको बोट। ल है, अब यहाँ टक्क पिच हुँदा त सरर अलिकति टर्निङ धेरै छ है। मुखमा चाहिँ अलिकति धेरै टर्निङ भयो, तर पनि केही छैन, पिच हुन्छ अरे अब छिटै फेरि यहाँ पनि। अनि बाँकी अलिकति एक किलोमिटर वारी र 1 किलोमिटर पारी चाहिँ पिच बाँकी रहेछ। ल यो बरको बोट ठुलो थियो, पिपलको र बरको एकै ठाउँ छ, तर हाँगाहरू काटेर अहिले सिक्रिसकेको रहेछ। मकै लटरम्म भएर रहेछ, गोडेकै छैन क्या हौ मकै?
छैन नि, गोड्ने बेला पानी आयो, सक्यो अब।
पुरा पहेँलो हुनु थाल्यो है।
पहेँलो हुन थाल्यो, धेरै पानी पऱ्यो क्या।
योपालि पानी नपर्दा पनि नहुने, परे पनि धेरै हुने।
परेको।
यहाँनिर चाहिँ टर्निङ अलिकति धेरै भयो, अलिकति सिधा हुनुपर्थ्यो मेरो चाहिँ विचारमा।
अलिकति ज्यादा भयो।
बिहिबारे बजारै साथीहरू, बिहिबारे बजार त पिच छ, यहाँसम्म पिच गर्छ, यो रहेको बाटोको यहाँसम्म पिच गरेर जोडाउँछ अरे। धनेको दोकान